यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि व्याकरणमहाभाष्यमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज व्याकरण महाभाष्यको पहिलो आह्निक अर्थात् पस्पशाह्निकको अन्तिम विषय अर्थात् 11औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको शीर्षक रहेको छ वर्णहरूको उपदेश किन गरिएको हो। जुन अयुण आदि सूत्रहरूमा वर्णहरूको उपदेश गरिएको छ त्यो किन गरिएको होला भन्ने यो विषयमा संक्षिप्त चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। व्याकरणका 85वटा आह्निकहरूमध्येमा पहिलो भूमिकाको रूपमा रहेको पस्पशाह्निकको यो अन्तिम विषय हो। वर्णहरूको उपदेश किन गरिएको हो अर्थात् वर्णहरू किन पढिएको हो। अथ किमर्थो वर्णानाम उपदेशः। वार्तिक वृत्ति समवायार्थः उपदेशः। वृत्ति समवायार्थो वर्णानाम उपदेशः। किमिदं वृत्ति समवायार्थः इति वृत्तये समवायो वृत्ति समवाय। वृत्त्यर्थो वा समवायो वृत्ति समवायः। वृत्ति प्रयोजनो वा समवायो वृत्ति समवायः। का पुनः वृत्ति शास्त्र प्रवृत्तिः। अथ क समवायः वर्णानाम् आनुपूर्वेण सन्निवेशः। अथ क उपदेशः उच्चारणम्। कुतः एतत् दिशि उच्चारणः क्रिय उच्चार्य हि वर्णानाः उपदिष्टा इमे वर्णा इति। यो वर्णहरूको उपदेश किन गरिएको भन्ने सन्दर्भमा कात्यायनको एउटा वार्तिक र त्यसमाथि पतञ्जलिको भाष्य। अब यसलाई नेपालीमा बुझ्दा अयुण आदि 14 सूत्रहरूद्वारा जुन वर्णहरूको उपदेश गरिएको छ त्यसको प्रयोजन के छ? वृत्ति समवायका लागि उपदेश गरिएको यसको उत्तर। अनि वृत्ति समवायको अर्थ के हो त? वृत्तिका लागि समवाय अथवा जसको फल वृत्ति छ त्यो समवाय अथवा जसको प्रयोजन वृत्ति छ त्यस समवायलाई वृत्ति समवाय भनिन्छ। वृत्ति शब्दको अर्थ के हो त त्यसो भए? शास्त्र प्रवृत्ति, शास्त्रमा प्रवृत्त हुनु। समवायको अर्थ के हो त? वर्णहरूको कुनै विशेष क्रममा राख्नु, अ ए यो तरिकाले क्रमशः राख्नु। उपदेशको अर्थ के हो? उच्चारण। कुन कारणले उपदेशको उच्चारण गरे अर्थ उच्चारण गरिन्छ? दिश धातुको अर्थ उच्चारण क्रिया हो, किनभने उच्चारण गरिसकेपछि आचार्यले भन्नुहुन्छ कि यी वर्णहरूको उपदेश गर्नुपर्छ। उच्चारण गरेर नै यी वर्णहरू भनिएका छन्। त्यस्तै कात्यायनको अर्को वार्तिक यहाँ आएको छ, दोस्रो वार्तिक यही सन्दर्भमा अनुबन्धकरणार्थश्च। वृत्ति समवायका लागि वर्णहरूको उपदेश गरियो अनि अनुबन्धकरणार्थश्च भनेको अनुबन्ध गर्नको लागि पनि वर्णहरूको उपदेश गरियो। पाणिनीय व्याकरणको सबैभन्दा महत्त्वपूर्ण चाहिँ उपलब्धि भनेको अनुबन्ध हो। अनुबन्धको व्यवस्था यद्यपि पाणिनिभन्दा पूर्ववर्ती वैयाकरणहरूले पनि केही गरेका थिए, तर सचेततापूर्वक र सबल प्रयोग पाणिनिमा मात्रै भएको छ। वर्णहरूको उपदेश किन गरियो त? अनुबन्धकरणार्थश्च। अनुबन्धकरणार्थश्च वर्णानाम उपदेशः वर्णानाम आनङ्क्ष्यामि इति न हि अनुपदिश्य वर्णान् अननुबन्धः शक्या आशङ्तुं। वर्णान् अनुबन्धः शक्या आशङ्तुं। स एष वर्णानाम् उपदेशो वृत्तिसमवायार्थश्च अनुबन्धकरणार्थश्च। वृत्तिसमवायाश्च अनुबन्धकरणं च प्रत्याहारार्थं। किन गरियो त वृत्ति समवाय शास्त्र प्रवृत्तिको लागि र अनुबन्ध पनि किन गरियो त? प्रत्याहारार्थम। प्रत्याहारो वृत्त्यर्थ। प्रत्याहार किन गरियो त वृत्तिको लागि? जसको संज्ञा गरिएको छ त्यस्तो वर्णलाई अनुबन्ध भनिन्छ। अण भनेर आयो भने अणमा ण चाहिँ अनुबन्ध हुन्छ।
जस्तो सुऔजस आयो, सुऔजसमा रहेको सुको उक पनि अनुबन्ध हुन्छ। जहाँ इत्संज्ञा गरेर लोप गरेर बाँकी रहेको वर्णलाई त्यसलाई अनुबन्ध भनिन्छ। अनुबन्ध लगाउनका लागि वर्ण पनि वर्णहरूको उपदेश गर्नुपर्छ, किनकि आचार्यले यो निश्चय गरेका छन् कि म अनुबन्ध लगाउँछु। वर्णहरूको उपदेश नगरिकन अनुबन्धहरू लगाउन सम्भव पनि छैन। त्यसैले यो जो वर्णको उपदेश गरिएको छ त्यो एक त शास्त्रको प्रवृत्तिका लागि कुनै विशेष क्रमले वर्णहरूको बोध गर्नका लागि हो भने अर्को अनुबन्ध लगाउनका लागि पनि वर्णहरूको उपदेश गरिएको हो। शास्त्रको प्रवृत्तिका लागि समवाय वा विशेष क्रमले वर्णहरू पढ्नु र अनुबन्ध लगाउनु हो। यी दुवै कुरा प्रत्याहारका लागि उपयोगी छन्। प्रत्याहार वृत्ति अर्थात् शास्त्रको प्रवृत्तिका लागि हो, प्रत्याहार वृत्तिको लागि हो। अर्थात् वृत्ति भनेको के? शास्त्र प्रवृत्तिको लागि प्रत्याहार बनाइएको। जस्तो इको यणाची भनेर सूत्र भयो, एक यण अचे, यो एक यणाची भन्ने सूत्रमा यण गर्ने सूत्रमा तिनवटा चाहिँ के छन्? प्रत्याहार बोधक शब्दहरू छन्। र त्यसमा यदि अनुबन्धकरण र शास्त्र प्रवृत्तिको लागि हो भन्ने कुरा नजनाउने हो भने इको यणचीले चाहिँ इले केवल इ मात्रै, एक अनि यणले य मात्रै र अचीले चाहिँ अ मात्रै यसरी बुझाउने हुन्छ। त्यसको लागि प्रत्याहारको लागि र शास्त्रमा प्रवृत्तिको लागि वर्णहरूको उपदेश गरियो भन्ने यो दुईटा प्रयोजन। त्यसै गरी अब वार्तिककारले फेरि अर्को वार्तिक पढेका छन्, इष्टबुद्ध्यर्थश्च। इष्टबुद्धिको लागि पनि के गरिएको छ? यो अनुबन्ध गरिएको हो। इष्टबुद्ध्यर्थश्च वर्णान उपदेश इष्टान वर्णान भोत्स्यामहे यदि नहि अनुपदेश्य वर्णान इष्टा वर्णाः शक्या विज्ञातुम्। वैयाकरणलाई जस्तो उच्चारण वर्णको उच्चारण अभिलषित छ, इच्छित छ, त्यस्तै उच्चारणवाला वर्णहरूको बोधन वा स्वरूप निर्देशका लागि वर्णहरूको उपदेश गर्नुपर्छ। किनभने आचार्यले निश्चय गरेका छन् कि उपदेशद्वारा हामीले सबै जिज्ञासुहरूका लागि इष्ट वर्णहरूको ज्ञान गराउनेछौँ। जबसम्म पहिला वर्णहरूको उपदेश गरिँदैन तबसम्म दोषरहित इष्ट वर्णहरू अर्कालाई ज्ञान गराउन वा बुझाउन पनि सकिँदैन। अब वर्णहरूको उपदेश किन गरियो भन्ने अर्थमा तीनवटा प्रयोजन गइसके। एउटा इष्टबुद्धिको लागि, एउटा वृत्ति समवायको लागि, वृत्ति समवाय भनेको चाहिँ शास्त्र प्रवृत्ति, सन्निवेश क्रमशः वर्णहरूको उपदेश यो पढ्नको लागि, त्यसपछि दोस्रो चाहिँ अनुबन्ध गर्नको लागि, तेस्रो इष्टबुद्ध्यर्थ भनेको चाहिँ इष्ट जे अभिलषित हो त्यो बुझाउनको लागि पनि वर्णको उपदेश गर्नुपर्छ भन्ने यो तेस्रो प्रयोजन। इष्टबुद्ध्यर्थश्च इति चेत उदात्त अनुदात्त स्वरिता अनुनासिक दीर्घप्लुतानाम अपि उपदेश। अब फेरि यो तेस्रो जुन वार्तिक थियो, तेस्रो वार्तिकमा यदि इष्टबुद्धिको लागि मात्रै गर्ने हो भने यही ठाउँमा चाहिँ पनि उपदेश गर्नुपर्छ भन्ने यो चौथो वार्तिक आयो। इष्टबुद्ध्यर्थश्च इति चेत उदात्त अनुदात्त स्वरित अनुनासिक दीर्घ प्लुतानाम अपि उपदेश कर्तव्य, यिनीहरूको पनि उपदेश गर्नुपर्ने हुन्छ। एवं गुणा अपि हि वर्णा इष्यन्ते। इष्ट वर्णहरूको ज्ञान गराउनको लागि उपदेश गर्नु आवश्यक छ भने त्यसो हो भने उदात्त, अनुदात्त, स्वरित, अनुनासिक, दीर्घ र प्लुत यी गुणहरूको पनि उपदेश गरिनुपर्छ। किनभने यी गुण भएका वर्णहरू पनि सबैका लागि अभिप्रेत वा इच्छित छन्। अब त्यस्तै अर्को पाँचौँ वार्तिक छ। अब यो यसलाई समाधान गर्ने सन्दर्भमा उपदेश गर्नुपर्छ कि पर्दैन त? यदि इष्टबुद्धिको लागि गर्ने हो भने यही ठाउँमा चाहिँ उपदेश गर्नुपर्छ भन्ने यो चौथो वार्तिकलाई समाधान गर्नको लागि अर्को वार्तिक यहाँनिर पाँचौँ वार्तिक यहाँ आएको छ। आकृति उपदेशात् सिद्धम अवर्णाकृति उपदेष्टा सर्वम अवर्णकुलम गरिष्यति तथा इवर्णाकृति तथा उवर्णाकृति। अवर्णको उपदेशद्वारा अवर्णमा रहनेवाला जातिको उपदेश गरिन्छ। त्यो उपदेष्टा अवर्णको जति सबै अवर्ण समुदाय अर्थात् ह्रस्व, दीर्घ, प्लुत, उदात्त, अनुदात्त, स्वरित, अनुनासिक, निरनुनासिकको ज्ञान गराउँछ। त्यसैले नै त्यसै गरी यी वर्णको आकृतिको र त्यसै गरी उवर्णका आकृतिको पनि बोध गराउँछ। अब अयुण भन्दा चाहिँ अको मात्रै त्यहाँ बोध गराइएको छ, अ मात्रै वर्ण चाहिँ उपदेश गरिएको छ। उपदेश गरेको कारणले गर्दा यदि त्यो अ मात्रै नभएर त्यसमा दीर्घ, प्लुत, अनुनासिक, अनुनासिक, उदात्त, अनुदात्त, स्वरित आदि भेदले एउटै आकार 18 प्रकारको हुन्छ। त्यो 18 प्रकारको आकार पढेर त्यहाँनिर चाहिँ साध्य हुँदैन एउटा चाहिँ उपदेश गर्ने सन्दर्भमा। तिनीहरूले त्यो अ भन्दा बित्तिकै 18 प्रकारको चाहिँ वर्णको आकृति बोध हुन्छ। त्यस्तै इकारको, उकारको भन्ने चाहिँ यो पाँचौँ वार्तिकको प्रयोजन हो। र यो पाँचौँ वार्तिक चौथो वार्तिकमा आएका फलानु फलानु ठाउँमा चाहिँ पनि उपदेश गर्नुपर्छ भन्ने जुन शङ्का थियो त्यसलाई निवारण गर्न आएको यो वार्तिक हो। यसै गरी आकृति उपदेशात् सिद्धमिति चेत संवृतादीनाम प्रतिषेध। अब यहाँ आकृति उपदेश मात्रै गर्ने हो भने संवृत आदिको पनि प्रतिषेध गर्नुपर्छ भन्ने फेरि यो पाँचौँ समाधान गरिसकेपछि प्रतिसमाधान गर्नको लागि यो शङ्काको लागि अर्को वार्तिक आयो। आकृति उपदेशात् सिद्धमिति चेत संवृतादीनाम प्रतिषेधो कर्तव्यः। के पुनः संवृतादयः? संवृतः कल धमातः यणीकृतः अम्बकृतः अर्धकः ग्रस्तः निरस्तः प्रगीतः उपगीतः क्षुण्णः रोमश इति। अपराह त्यस्तै अरूले पनि भनेका छन्। ग्रस्तं निरस्तं अवलम्बितं निर्हतं अम्बोकृतं मातमथो विकम्पितं सन्दष्टमेणीकृतवर्धकमर्धकं द्रुतं विकीर्णमेता स्वरदोषभावना इति। अथवा अन्य व्यञ्जन दोष। अब यसदेखि अतिरिक्त अरू व्यञ्जन दोष, यी चाहिँ सबै स्वरदोष हुन्, समृद्ध आदि गरेका स्वरदोष हुन्। यीदेखि अतिरिक्त अरू चाहिँ के हुन्? व्यञ्जन दोष। नैस दोष, यो चाहिँ कुनै दोष होइन। आकृति वा जातिको उपदेश विवक्षित हुनाले सिद्ध हुन्छ भन्ने हो भने आकृति उपदेश सिद्धम भनेर पाँचौँ वार्तिकले जुन समाधान व्यक्त गरेको थियो, यदि आकृति उपदेशात सिद्धम भन्ने हो भने संवृत आदि दोषयुक्त वर्णहरूको प्रतिषेध गर्नुपर्ने हुन्छ। ती संवृत आदि दोषहरू के के हुन् त? संवृत, कलद, मात, यणीकृत, अम्बकृत, अर्धक, ग्रस्त, निरस्त, प्रगीत, उपगीत, क्षुण्ण र रोमस। ग्रस्त आदि दोषयुक्त वर्णलाई अर्का वैयाकरणले यसो पनि भनेका छन्। ग्रस्त, निरस्त, अवलम्बित, निरत, अम्बुकृत, मात, विकम्पित, सन्दिष्ट, यणीकृत, अर्धक, द्रुत र विकीर्ण, यी स्वरहरूको उच्चारणका दोष समुदाय हुन्। यी बाहेकका व्यञ्जन दोष हुन्। दोषयुक्त वर्णहरूको ग्रहण हुने जो दोष छ त्यो दोष हुँदैन। अब यो पाँचौँ वार्तिकको सन्दर्भमा समाधान गर्न आएको हो। अथवा अर्को पनि यहाँनिर चाहिँ फेरि वार्तिक पढिएको छ, गर्गादि विदादि पाठ समृद्धादीनाम निवृत्ति। गर्गादि विदादि पाठ समृद्धादीनाम निवृत्तिर्भविष्यति। अस्ति अन्यद् गर्गादि विदादि पाठे प्रयोजनं किं समुदायानां साधुत्वं यथा स्यादिति। एवं तर्हि अष्टादशतः भिन्नां निवृत्तिकलादिकाम् अवर्णस्य प्रत्यापत्तिं वक्ष्यामि, सा तर्हि वक्तव्या। आचार्य पाणिनिले गर्ग आदि शब्द तथा विदा आदि शब्दको गणमा गर्गादि विदादिको पाठ छ। त्यहाँनिर पाणिनिले चाहिँ गर्गादि विदादि पाठ भनेका छन्। त्यो गणपाठ हो, त्यो पठित गणपाठ हो। कति आकृति गण पनि हुन्छन्। यो पठित गणमा पाठ गर्ने बेला समृद्धत्व आदि दोषहरूले रहित अर्थात् शुद्ध पाठ गरेका थिए। यसबाट समृद्ध आदि जुन वर्णका दोष छन् तिनको निवृत्ति हुन्छ। गर्गादि र विदादि शब्दको पाठ गर्नुको त अर्कै प्रयोजन छ। त्यो कस्तो प्रयोजन हो त? समुदायहरूको साधुत्व बताउन सकियोस् भन्ने प्रयोजन हो। यदि त्यसो हो भने 18 भेदवाला कलत्व आदि दोषले रहित शुद्ध अवर्ण इवर्ण आदिको हामीले विधान गर्नेछौँ। अर्थात् व्याकरणशास्त्रको अन्तमा अ अ सूत्र जस्तै कलत्व आदि दोषरहित वर्णहरूको उद्देश्य बनाएर आदेश रूपले पुनः शुद्ध वर्णहरूको विधान गर्नेछौँ। परन्तु उपयुक्त प्रत्यापत्ति भन्नै पर्ने हुनाले गौरव हुनेछ। फेरि भन्नुपर्दा गौरव हुन्छ, लाघव त हुने भएन। वास्तवमा त्यसो गर्नाले कुनै गौरव हुने छैन, किनकि शास्त्रको अन्तमा कुन वर्णहरूको शुद्ध रूपको जो प्रत्याशक्ति गरिन्छ त्यो प्रत्याशक्ति अनुबन्धहरूका स्थानमा धातु आदिको जो कलत्व आदि चिन्ह रहे लाग्नेछन् ती चिन्हहरूको निवृत्तिका लागि पनि हुनेछ। के धातु आदिमा आउने जुन वर्ण छन् तिनमा कलत्वादि दोष रूप चिन्ह भन्नै पर्छ त। फेरि अर्को वार्तिक आयो, लिङ्गार्थातु प्रत्यापत्ति लिङ्गार्था सा तर्हि भवति तत्तर्हि वक्तव्यं यद्यपि यदुच्यते अथ एव एतर्हि अनेकम् अनुबन्धशतं नोच्चार्यम् इत्संज्ञा च न वक्तव्या लोपश्च न वक्तव्य यद अनुबन्धैः क्रियते तत्कलादिभिः करिष्यते सिद्ध्यति एवम् अपाणिनीयं तु भवति यथान्यासमस्तु ननु च उक्तम् आकृति उपदेशासिद्धमिति चेत् संवृतादीनां प्रतिषेध इति परिहृतमेतत् गर्गादिविदादिपाठ संवृतादीनां निवृत्तिर्भविष्यति इति। ननु च अन्यत् गर्गादिविदादिपाठे प्रयोजनमुक्तं किं समुदायानां साधुत्वं यथा स्यादिति। एवं तर्हि उभयम् अनेन क्रियते पाठश्चैव विशिष्यते कलादयश्च निवर्तन्ते। कथं पुनः एकेन यत्नेन उभयं लभ्यमित्याह। कथं द्वयता अपि हेतवो भवन्ति। तद्यथा आम्राश्च सिक्ता पितरश्च तृप्ता पितरश्च प्रणीता यदि तथा वाक्यानि अपि द्विष्टानि भवन्ति। श्वेतो धावति अलम्बो सानां याता इति। यद्यपि कलत्वादि दोषरूप चिन्ह भन्नै पर्छ र त्यो भन्नाले गौरव पनि हुन्छ, तथापि वास्तवमा विचार गर्ने हो भने लाघव पनि हुन्छ, किनकि प्रत्यापत्ति मान्दा अनेक अनुबन्धहरूको उच्चारण गर्नुपर्ने स्थिति हुँदैन। ती अनुबन्धहरूको संज्ञा भन्ने आवश्यकता पर्दैन र तिनको लोप पनि भन्नु पर्दैन, किनभने अनुबन्धद्वारा जुन काम गरिन्छ ती काम कलत्व आदि दोषरूप चिन्हद्वारा नै गरिनेछ पछाडि। यसरी सबै काम सिद्ध हुन्छन्, तर आचार्य पाणिनिको इच्छाको प्रतिकूल हुन्छन्। त्यसो भए जस्तो छ त्यस्तै रहोस्, कुनै परिवर्तनको आवश्यकता यहाँनिर छैन। परन्तु माथि भनिसकिएको छ कि यदि जातिको उपदेश विवक्षित हुनाले सिद्ध हुन्छ भन्ने हो भने संवृतादि दोषयुक्त वर्णलाई प्रतिषेध गर्नुपर्छ। यो त गर्गादि विदादि पाठले संवृतादि दोष युक्त वर्णहरूको निवृत्ति हुनेछ भनेर परिहार माथि गरिसकियो। त्यसरी गर्गादि र विदादि पाठको प्रयोजन गर्ने दोस्रो प्रयोजन भनिएको छ। कुन प्रयोजन? समुदायको साधुत्व बताउन सकियोस् भन्ने प्रयोजन। यदि यस्तो कुरा छ भने गर्गादि र विदादि पाठले कुनै कार्य गरिनेछ। पहिलो कार्य गार्ग्य वैद आदि समुदायहरूको साधुत्वको बोध पनि गरिनेछ भने दोस्रो गर्गादि र विदादिमा रहनेवाला अकारादिमा कलत्व आदि दोष निवृत्ति गरिनेछ। परन्तु एउटै यत्नद्वारा दुईवटा कार्य कसरी सिद्ध हुन्छन् त? यो असम्भव छ। एउटै यत्नद्वारा दुई कार्य सिद्ध हुन्छन्, त्यो कसरी? एउटै कार्यका दुई दुई कारण वा प्रयोजन हुने गर्छन्। जस्तै आँपको रुख सेचन गरिन्छ र पितृहरूलाई पनि तृप्त गरिन्छ। आम्रा सिक्ता पितरस्त तृप्ता एका क्रिया द्वर्थकरी प्रसिद्ध, एक पन्थ दो काज। पशुपतिको जात्रा सिद्राको व्यापार, यो नेपालीमा यसरी चलेको छ। आँपको रुखमा सेचन गर्ने, आँप चाहिँ भिजाउने, त्यही भिजाउँदै गएर पितृहरूको पनि तर्पण दिने। त्यो गर्दा के भयो? पितृहरूलाई पनि तर्पण भयो अनि आँपको पनि सेचन भयो। त्यसै गरी केही वाक्य पनि यस्ता हुन्छन् जो द्विष्ठ अर्थात् दुई अर्थ हुने हुनाले प्रयोजनवाला हुन्छन्। जस्तै श्वेतो धावती यस वाक्यबाट कुन कसरी दौडिन्छ, यस कर्ता र विशेषण विषयक प्रश्नमाथि प्रयुक्त एउटै वाक्यले दुई अर्थ, यहाँबाट कुकुर दौडिन्छ र त्यो दौडिनेवाला सेतो छ, यी दुई प्रयोजनवाला सम्झिन्छ। त्यस्तै दोस्रो वाक्य अलम्बो सानाम याताबाट पनि जिल्लालाई जानेवाला जुन छ, जानेवाला छ, जान्नेवाला छ र कुन समर्थ छ, यी दुई प्रश्नको उत्तरमा एउटै वाक्य प्रयुक्त छ र दुई अर्थ अलम्बो देश जानेवाला एवं जससँग अन्नको धेरै भोज छ भन्ने सम्झिन्छ। अथवा इदं तावदयं द्रष्टव्य क्व इमे समृद्धादय श्रूयेरन् इति आगमेषु आगमा शुद्धा पठ्यन्ते, विकारेषु तर्हि विकारा अपि शुद्धा पठ्यन्ते, प्रत्ययेषु तर्हि प्रकृत्या अपि शुद्धा पठ्यन्ते, धातुषु तर्हि धातवो अपि शुद्धा पठ्यन्ते, प्रातिपदिकेषु तर्हि प्रातिपदिकानि अपि शुद्धानि पठ्यन्ते, यानि तर्हि अगरणानि प्रातिपदिकानि तेषाम् अपि स्वरवर्णानुपूर्व अज्ञानार्थम् उपदेश स्वरूप ज्ञानार्थम् उपदेश कर्तव्य। शश शश इति मा भूत्, पलाश पलाश इति मा भूत्, मञ्चको मञ्जक इति मा भूत्। आगमाश्च विकाराश्च प्रत्ययाश्च धातुभिः उच्चार्यन्ते ततस्तेस्तु नेमे प्राप्तकलादयः।
अथवा फेरि अन्तिम प्रश्न यो समाधान गर्ने क्रममा यो अन्तिम भाष्य यहाँ पढिँदैछ कि अथवा प्रश्न गर्नेवालासँग यो सोध्नुपर्छ कि यी जो संवृत्त आदि दोषले युक्त वर्ण छन् ती कहाँ सुनिएलान्? आगममा। आगमहरूको पाठ शुद्ध गरिएको छ। तब आदेश आदि विकारहरूमा विकार पनि शुद्ध नै पढिएका छन्। त्यसो भए प्रत्ययहरूमा सुनिएका होलान्, प्रत्यय पनि शुद्ध पढिएका छन्। तब धातुहरूमा सुनिएको होला, धातु पनि शुद्ध नै पढिएका छन्। तब प्रातिपदिकमा सुनिएका होलान्, प्रातिपदिक पनि शुद्ध नै पढिएका छन्। तब जो प्रातिपदिक प्रतिपदोक्त रूपले कुनै सूत्रमा अथवा कुनै गणमा छैन, पढे छैन, तिनमा सुनिएका होलान्। ती अग्रहण प्रातिपदिकहरूको पनि स्वर र वर्ण क्रमको ज्ञानका लागि उपदेश गर्नुपर्छ। किनकि तिनको उपदेश गर्नाले स स यो जुन चाहिँ मोटो स मोटो स दुइटै प्रयोग भएको चाहिँ शब्दमा स स खरायो भन्नुपर्नेमा त्यसकै उच्चारण हुनेछ। स स त्यो अशुद्ध यो पेटचेरो स पेटचेरो स स स स ख स यो चाहिँ उच्चारण हुने छैन। त्यसै गरी जुन पलास भनेर मोटो स यो शुद्ध शब्दको उच्चारण हुनेछ। पलास यो मूर्धन्य सकार पेटचेरो स यो अशुद्ध उच्चारण हुने छैन। मञ्चकः शब्दलाई कसैले मञ्जक उच्चारण गर्ने छैन। भनिएको पनि छ कि आगम, विकार, प्रत्यय र धातु यी आचार्यद्वारा शुद्ध उच्चारित भएका छन्, अत यिनमा कलत्व आदि दोष प्राप्त हुँदैनन्। यो महाभाष्यमा के छ नामक श्रृङ्खलाको यो 11औं श्रृङ्खला अर्थात् महाभाष्यको पहिलो आह्निकको अन्तिम यो विषयवस्तुको बारेमा वर्णहरूको उपदेश किन गरियो भन्ने बारेमा यहाँ चर्चा, संक्षिप्त चर्चा गरियो। वर्णहरूको उपदेश वृद्धि समवायका लागि गरियो। त्यसपछि गएर इष्ट यो अनुबन्धकरणको लागि गरियो, इष्टबुद्धिको लागि गरियो। यी तिनवटा चाहिँ मूल प्रयोजनहरू हुन्। र त्यसदेखि अतिरिक्त त्यहाँ प्रति समाधान प्रति प्रयोजन पनि आएका छन् र तिनलाई समाधान गर्ने क्रममा कात्यायनले र वार्तिककार कात्यायनले र भाष्यकार पतञ्जलिले दुवैले प्रयास गर्दै गएर अन्तिममा गएर यो समाधान यसरी आगम विकार आदि सबै ठाउँमा शुद्ध पढिएका छन्। त्यसको लागि चाहिँ संवृत आदि होइनन्, यो जे छ ठिक छ भन्ने सन्दर्भमा यो पहिलो आह्निक को अन्तिम विषयवस्तुको चर्चा यति नै रह्यो। र यो सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन्, जिज्ञासा जागेका छन्, तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँहरूले अहिलेसम्म यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र मन परेका श्रृङ्खलाहरू यो सँगै मैले गीतामा के छ, महाभारतमा के छ, चाणक्य नीतिमा के छ, मनुस्मृतिमा के छ लगायतका पूर्वीय वाङ्मयसँग सम्बद्ध यी श्रृङ्खलाहरू पनि राखिरहेको छु। यी श्रृङ्खलाहरूमध्ये जुनसुकै तपाईँलाई राम्रो लाग्छ तिनलाई लाइक गर्नुहोला र सेयर गरेर अधिकभन्दा अधिक साथीहरू माझमा पुर्याइदिनु होला भन्ने अपेक्षा राख्दै यहाँहरू सबैसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।